होइन है बा, हात सुकिसक्यो, खाना ल्याउँदैनन्।
ए ल्याउँदै होला नि हौ, कति हतार गर्छ यार तँ पनि।
नानी होइन, खाना पसिसकिनस्, छिटो लिएन। यहाँ तेरो दाइ बौलाउन आँटिसक्यो त।
दसैँको बेलामा नि बेलामा खान पाउँदैन।
ए ल्याइ नि त, ल ल ल नानी।
म आउनुपर्छ? तेरो दाइलाई दे पहिले।
यहाँ छोरालाई राख।
के गरी खानु हो बा यस्तोसँग? दसैँको बेलामा पनि के हो यस्तो पारा भने?
के गर्छस् केटा, हजुरबा खसेको 6 महिना हुँदैछ, अब जानी जानी त कसरी मासु खानु हौ? अब जे छ त्यही खाना, त्यसैमा चित्त बुझा क्या, अर्को वर्ष खाउँला न।
हजुरबा बितेको 6 महिना भइसक्यो, टिकै लाउनु नभए नि कमसेकम मासु खानु त हुन्थ्यो होला त नि। होइन हौ भाइ, के गरी खानु हो यस्तो त?
जे छ त्यही खान, तँलाई थाहा छँदैछ नि हजुरबा बितेको भर्खर 6 महिना हुँदैछ, अनि यस्तो बेलामा पनि मासु खोजेर हुन्छ? लोकले पनि के भन्छन्, जे छ त्यही खा, अर्को वर्ष खाउँला न।
के भन्नु हो बा, के भन्नु? हजुरबा बितेको 6-6 महिना भइसक्यो, कमसेकम टिकै लाउनु नभए नि मासु खानु त हुन्थ्यो होला त नि।
आमा, ऊ त पल्लो घरमा चाहिँ कस्तो मिठो मासुको बास्ना आछ, हाम्रो घरमा चाहिँ यस्तो।
यसको चटक हेर्न, यसको चटक नाटक पनि अलिकति हुन्छ नि। अर्काको घरको सुनेर देखेर हुन्छ? जा गएर त्यही सुनेर बस। अर्काको घरको मासु बनाएछ, सुँगेछ, बसेछ, यहाँ भात खान नसकेर।
ओए, ओए, ओए!
नानी, नानी, एकछिन, कुरा त सुन्नु न पहिला, पहिले बस्नु न।
के कुरा सुन्नु?
दाइलाई र भाइलाई पहिला बचाइहाल्नु त।
किन बचाउनु पर्यो मैले? बाहिर निस्किहाल्नु। निस्किहाल, खुल्ला निस्किहाल तिमीहरू।
नानी, पहिला मेरो कुरा त सुन्नु।
के कुरा सुन्नु? के कुरा सुन्न बाँकी छ र सुन्नु? दसैँको दिनमा यसको घरमा के पकाए के खाँदैछन् भनेर हेर्न आएको होला होइन तिमीहरू? यी फुको भात खाँदैछौ, फुको भात। तिमीहरूको मासु त छैन।
त्यस्तो होइन कि नानी।
अझ बचाउनु पर्ने।
बिन्ती छ नानी, पहिला दाइलाई र भदालाई बचाउनु न, पछि बिस्तारमा कुरा गरौँला के।
फुपू, बिन्ती छ, मलाई थाहा छ तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मेरो त कुरा सुनिदिनु।
के कुरा सुन्नु भन्न त, के हो कुरा? के कुरा हो भन्न त?
फुपू, आज दसैँको टिकाको दिन बुवाले दाइलाई गिफ्ट दिन्छु भनेर गाडी किनिदिनु जानुभएको थियो। गाडी त किनिदिनु भएछ, ल्याउँदा ल्याउँदै मान्छे हानिदिनु भएछ। गाउँभरिको सबैजना उठेर बाबा र दाइले कुट्नलाई आएका रहेछन्। त्यही भएर हजुरको शरण पर्न आएको फुपू।
अनि किन भन्नु पर्दैन त? छिटो आउनु भित्र, छिटो आइहाल्नु त, छिटो आउनु। होइन तपाईँहरू चाहिँ के यत्रो कुरा सुन्दा सुन्दै पनि चुप्पा लागेर उहाँ पर बसेर, छिटो आउनु भित्र। अहिले तिनीहरू पनि उठ, अहिले तिनीहरू यहाँ पनि आउनु सक्छन् क्या। बाबु उठ, छिटो आइहाल्छ भित्र।
तमासा देख्दा पनि।
आउनु भाउजू, आउनु। दाइ, नानी जा त, बा र दादासँग बस। नानी तँ पनि जा, मामाहरूसँग जा, जा। बाबु पनि जा, आउनु।
भाउजू, तपाईँहरूले हामीलाई कति बेइज्जत गरेर निकाल्नु भएको थियो, त्यो त याद होला नि हजुरलाई?
बाबु, अलिअलि धन कमाउन थालेपछि घमण्ड बढ्दो रहेछ, हामीलाई माफ गरिदिनुहोस् है।
त्यो त हो भाउजू, तर तपाईँहरू जस्तो अहङ्कार र घमण्ड हाम्रोमा छैन। त्यसैले त तपाईँहरूलाई दुःख पर्दा अहिले हामीले सहारा दिइरहेछौँ।
भाउजू, माफी त हामीले गरिदिन्थ्यौँ र गरिदियौँ पनि, तर जुन दिन दसैँको टिकामा दाइको हातबाट टिका लाउन भनेर हामी गएका थियौँ नि, दाइले बलेसीबाट आजदेखि तेरो अनुहार मेरो घरमा नदेखा भनेर हातमा भिखारीलाई जस्तो जमरा, अक्षता अनि दक्षिणा दिएर फर्काउनु भएको थियो नि, त्यही दिनदेखि नै मेरो लागि तपाईँहरू मरिसक्नु भएको थियो। र आइन्दा तपाईँहरूको अगाडि मेरो अनुहार देखाउँदिनँ, देखाउनु पनि नपरोस् र तपाईँहरूको अनुहार पनि हामीले हेर्नु नपरोस् भनेर त्यो दिनदेखि फर्केर गएकी पनि थिइनँ। तर आज हेर्नु त समयको खेल, मेरै घरमा शरण पर्नु पर्यो होइन?
नानी, गरिबहरूलाई त पैतालाको दुलो सम्झेछौँ, धनको थुप्रोमा खली खेल्दै सबै सम्बन्धहरू जलाइदिएछौँ। आज त्यही खरानीमा न्यानो सम्बन्धको आशा राखेर आएका छौँ। हामीलाई माफ गरिदिनु होला है।
कुन सम्बन्धको न्यानो खोजीको कुरा गर्दै हुनुहुन्छ भाउजू?
आजभन्दा 10 वर्ष अगाडि जब कि मेरो बच्चा यत्रै थियो, सानो, त्यो बेला मेरो बच्चाले औषधि खान नपाएको बेला 100 रुपियाँ पैसा दिनुहोस् न भाउजू, भान्जाको उपचार गर्छु भन्दा तपाईँले कस्तो वचन लाउनु भएको थियो, याद छ तपाईँलाई? के भन्नुभएको थियो? कस्तो बाण हान्नुभएको थियो यो मुटुमा, याद छ होला नि? खुकुरीको पिर अचानोलाई थाहा हुन्छ, खुकुरीले त बिर्सिन्छ, तर म त अचानो भएर अहिलेसम्म इख राखेर बसेकी थिएँ। अनि सम्बन्धको कुरा गर्नुहुन्छ तपाईँ? सम्बन्ध, वचनका तीखा बाण यो छातीमा हान्नु भएको थियो। कस्तो वचन लाउनु भएको थियो याद छ तपाईँलाई? भन्नुपर्छ मैले? तपाईँले त बिर्सिसक्नुभयो। जाबो उपचार गर्न नसक्ने, एउटा सिटामोल किन्न नसक्नेले सन्तान किन जन्माउनु? यही वचन निस्केको थियो होइन तपाईँको मुखबाट? अनि खोइ तपाईँका आफन्त, खोइ ती पैसाले किनेका आफ्ना मान्छेहरू, अनि खोइ तपाईँको महल? अहिले त महलमा बास पाइएन, आखिर मेरै झुप्रो प्यारो भयो होइन त? अर्को कुरा त भन्नै बिर्सेछु, औषधि किन्नको लागि मसँग पैसा छैन, बरु तेरो छोरालाई विष किनेर खुवाउँछस् भने विष किन्नको लागि जति भए पनि पैसा दिन्छु भन्नुभएको थियो होइन? अनि आज तपाईँको छोरा अभरमा पर्दा, अप्ठ्यारोमा पर्दा, समाजले घेरा हाल्दा तपाईँलाई तपाईँको छोरो त्यति प्यारो भयो? एउटी आमाको लागि आफ्नो सन्तान नि आफ्नो मुटुभन्दा पनि प्यारो हुन्छ, जस्तो तपाईँलाई तपाईँको छोरो लागेको थियो। त्यो बेलामा मेरो छोरो पनि मलाई त्यत्तिकै प्यारो थियो। त्यसैले भाउजू, सन्तान धनीका प्यारा गरिबका नप्यारा भन्ने हुँदैनन्। आमाको लागि सबै सन्तान बराबरी हुन्छन्। यो कुरा हेक्का राख्नुहोला।
चिन्ता नगर्नुहोस् भाउजू, हामीले तपाईँहरूलाई मनैदेखि माफ गरिदिइसक्यौँ।
देख्नुभयो त भाउजू, हामी गरिबहरूको मन कति सफा अनि कति कमलो हुँदो रहेछ। ऊ ज्वाइँले एकै वचनमा हजुरहरूलाई माफ गरिदिनु भयो। अब हामी पनि तल जाउँ, दाइहरूलाई पनि भोक लागिसक्यो होला, गफै मात्र गरेर के गर्नु है। ल हिँड्नुहोस्। हजुर पनि तलै जानुहुन्छ कि?
जाँदै गर न, म आउँछु।
ल।
नानी, हामीलाई।